सायद त्यो आमा पछि दोस्रो व्यक्ति होला जसलाई त्यो केटाको बारेमा सबै थाहा हुन्छ क्या। अहिले पनि म पोखरा जाँदाखेरि एउटा त्यत्तिकै मिम्स आइदिएछ, अनि उहाँले पनि के भन्नु भएन भने मलाई तिमीले खासै लाएर के फरक पर्दैन, मलाई थाहा छ तिमी त, तर मान्छेले भन्दा चाहिँ मलाई अलिक नराम्रो लाग्छ है भन्ने कुरा मात्र गर्नुभयो। That's it. हाम्रो सोसाइटीमा एउटा बच्चाको आमालाई एउटा फिजिकली मेन्टल फिजिकली एकदम फिट हुँदा पनि उनीहरू मान्छेको मेन्टालिटी के सेट छ भने बच्चाको आमा भइसकेपछि त्यो सिर्फ 16 वर्ष आमा किन नबस्, त्यो बुढी नै हुन्छ क्या। अथवा तपाईँसँगै 10 वर्ष 20 वर्ष बस्नुभयो भने तपाईँको रिलेसन राम्रै छ भन्ने पनि हुँदैन है। किन हाइट अर्कै थिएँ म, अलिक ठुलै देखिन्थेँ कि पहिल्यैदेखि नै क्या। हाइट धेरै, हाइट कति कुरामा प्लस पोइन्ट छ भने हाइट कति कुरामा माइनस पोइन्ट पनि छ क्या। वास्ता गर्दिनँ, जे गर्दा नि हुन्छ भने जस्तो हुन्छ।
जे गर्दा नि भयो, चियर्स।
ल चियर्स है त गाइस, तिज चलिरहेछ,
तिज कतिको लागिरहेछ?
देखिहाल्नुभयो रातै छु, रातै भइसक्यो त तिजै हो त नि।
रातै हुनुहुन्छ। रातै भएपछि तिज अफकोर्स लाग्छ नि।
Of course of course.
Happy Teej सँगै तपाईँलाई चाहिँ अबाउट you भन्ने सेगमेन्टबाट स्टार्ट गर्न चाहन्छु। धेरै कुरा गर्दैनौँ कि हामी, अबाउट you सेगमेन्टमा डाइरेक्ट जान्छौँ होइन।
Okay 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 हजुर हुन्छ।
अबाउट you सेगमेन्टमा चाहिँ तपाईँको बारेमा क्वेसन्सहरू सोध्छु।
ओके,
तपाईँको उमेर कति होला?
उमेर मेरो अस्तिको 27बाट, जुलाई 27बाट 30 पुरा भएर 31मा हिँडेँ।
30 पुरा भएर आरुषिजी 31मा लाग्नु भएको छ। वाउ। तपाईँको वेट कति छ?
मेरो 65 मेबी।
राम्रै छ, त्यति नराम्रो वेट पनि होइन। दुईवटा
मोटी भन्न मिलेन नि त तिमीले मलाई, त्यही भएर अब चब्बी चब्बी भन फेरि फेरि आजभोलि मोटी भन्न मिलेन।
हेल्दी भन्न मिल्यो। 65 केजीलाई। तपाईँको हाइट कति हो?
5'7।
5'7, एकदमै राम्रो हाइट है। यो त नेपाली फिल्म इन्डस्ट्रीमा खोजिने हाइट हो खासमा, तर तपाईँ घरमै हुनुहुन्छ, घरकै इन्डस्ट्रीमा हुनुहुन्छ, ठिकै छ।
अब खोइ त तपाईँले मलाई देख्नु भएको थिएन कतै?
डिरेक्टरहरू देख्नु भएन जस्तो छ,
डिरेक्टरहरूले प्रड्युसरहरूले देख्नु भएन मलाई।
हेर्नुहोस् है जुम गरी गरी। रिलेसनसिपमा चाहिँ हुने स्ट्रङ कुरा चाहिँ के हुन्छ त्यो रिलेसनसिप कन्टिन्यू गरिराख्नलाई?
कन्टिन्यू जानलाई केही गर्नुपर्छ, एकअर्काले आँखा चिम्लिनुपर्छ।
ब्लाइन्ड भएर माया गऱ्यो भने रिलेसनसिप अगाडि बढ्छ।
ब्लाइन्ड, अब त्यस्तो ब्लाइन्ड किन हुनु पर्यो, आँखा हेरेर गर्ने नि, फेरि कस्तो पर्छ कस्तो पर्छ।
ब्लाइन्ड।
अब यस्तो हो रिलेसनसिपमा अब कस्तो छ भन्दा नि अगाडिको मान्छे कस्तो छ होइन, आफूलाई गयो बस्दै जाँदा रुचाउँदै जाँदाखेरि कोही कुरा राम्रो लाग्छ नराम्रो लाग्छ, त्यो समयमा छोडिदिने कुराहरू हो। नराम्रो लागेको कुराहरू यस्तो मलाई चित्त बुझेन भन्दै एल राखेर सल्लाह गर्दै अगाडि बढाउने होला जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले चाहिँ आफ्नो रिस्क कन्ट्रोल कसरी गर्नुहुन्छ?
कन्ट्रोलै गर्दिनँ म, किन गर्नु पर्यो अब, त्यो त नेचुरल फिलिङ होइन र।
ला अब यस्तो हुन्छ नि त, रिस उठ्दाखेरि त जे पनि बोलिन्छ, जे पनि गरिन्छ नि त।
त्यो चाहिँ गरिँदैन। यस्तो हुन्छ जे पनि बोलिन्छ भन्दा पनि तिमी अब किन बोल्नु पर्यो, रिसै उठ्दा पनि मलाई जे पनि बोल्नुपर्छ भन्छ र तिमीसँग मलाई कुन कुरामा रिस उठे, अब त्यो कुरा सिधै मुद्दामा गएर तपाईँलाई भन्ने नै हो। म त फलाने किन गर्नुभएको के कुरा प्याच्चै भन्दा नि चित्त बुझ्यो, त्यो कपमा हुन्छ नि तपाईँले राख्नुभयो अथवा फुट्यो, मलाई चित्त बुझ्यो, मेरो फेभरेट थियो नि त, तपाईँले कप फुटाइदिनु भएछ, मलाई एकदम नराम्रो लाग्यो, फिनिस्ड।
प्याची भन्ने बानी छ, डाइरेक्ट भनिदिने।
अब भन्दिनँ अब किन अरू गर्नु त मन त ऊ किन तपाईँले के गल्ती गरेर थाहा त पाउनु पऱ्यो नि।
ओके, अबाउट you भन्ने सेगमेन्ट सकिसकेको छ होइन, धेरै क्वेसन्स राखिनँ मैले।
हजुर।
सो लभ, तपाईँहरूको लभ म्यारिजबाट स्टार्ट गर्छु कि म होइन। यस्तो राम्रो कपल जसले चाहिँ यति धेरै सोसियल मिडियामा चाहिँ धमाका मचाइराख्नु भएको छ, तपाईँहरूको कपलको बारेमा धेरै जसो तारिफ नै हुन्छ, मिलेर कन्टेन्ट बनाउनुहुन्छ। या त कस्तो छ भने हस्बेन्डले वाइफलाई इग्नोर गरिदिने, वाइफले हस्बेन्डलाई इग्नोर गरिदिने, it's my life my choice भन्ने खालको छ होइन।
हजुर
सो तपाईँहरूको लभ स्टोरी अलिकति सुनेको थिएँ कि सुरुमा तपाईँले मनोजजीको पिक्चर हेर्दाखेरि छ्या भन्नुभएको थियो कि, छ्या भनेको मान्छेलाई बिहा चाहिँ कसरी गर्नुभयो क्या?
हजुर। त्यो लेखाएको रहेछ नि त, मैले छ्या भने पनि भगवान्ले चाहिँ मेरो यही भागमा यही छ्या नै तेरो भाग्य हो भनेर लेखेको रहेछ। अनि त्यो राजकुमार त भन्दिनँ, फेरि मक्क पर्छ केटा।
राजकुमारै यही हो। हो, तपाईँको लागि त राजकुमारै हो नि।
होइन भन्दिनँ म, फेरि मक्क पर्छन् भरे मनोजपछि ओहो मलाई राजकुमार भन्यो भन्दाखेरि। होइन यस्तो हो, अब हामीले चाहिँ मेरो बुढा अब छ्या भन्दा पनि ऊ छ्याबाट उसले आँखासम्म पुगायो त, मिहिनेत गरे हो नि त उसले, मलाई देख्दा पो छ्या लाग्यो त, उसले त मिहिनेत गरे नि त आँखासम्म पुग्नलाई, आज उसँग सँगै हुन उसले धेरै मिहिनेत गरेछ।
जस्तै अब कति केटाहरूलाई चाहिँ केटीहरूले रिजेक्ट गरेको होला कि त चाहिँ मेरो लायक छैनस् भनिरह होला होइन। के कुराले गर्दा चाहिँ केटी पटिँदो रहेछ? तपाईँले छ्या भनेको मान्छे तपाईँको लाइफमा आउनुभयो नि, त्यस्तै गरेर रिजेक्ट भएको केटाहरूले के गर्यो भने चाहिँ केटीहरूले चाहिँ आफ्नो पार्टनर बनाउन सक्दो रहेछन्?
कन्टिन्यू ट्राई गर्ने केटाहरू, कन्टिन्यू ट्राई गराऊ, उसले छ्या भनेर एकचोटि छोड्छ, दुईचोटि छोड्छ, तिनचोटि छोड्छ, चारचोटि, 9-10 चोटिमा पक्कै याद हुन्छ उसले। त्यही भएर कन्टिन्यू लागि पर्ने भाइ, छोडिरहने होइन है, यो गयो त अर्को हुन खोज्ने होइन, त्यसलाई पर्खेर बस्ने, ए मलाई यस्तो गर, यस्तो कुरिरहेको रहेछ, यस्तो माया गर्दो रहेछ भनेर त्यो हेरेर आउँछन्। किनभने आजभोलि सबैभन्दा एक्सपेन्सिभ चिज भनेको कसैले तपाईँलाई कुर्नु छ क्या, टाइम तपाईँको लागि छुट्याउनु छ क्या, पेसेन्स छ क्या।
पेसेन्स।
उसले तपाईँले एक वर्ष होल्ड गराउँदा उसले होल्ड गरेर बसिदिन सकेको छ भने त्यो उसले त्यही हेरेर फर्केर आउँछ कि।
हो?
अहिले चाहिँ मे 101।
तपाईँलाई पट्याउन चाहिँ के के गर्नुभएको थियो र त्यस्तो छ्या भनेको मान्छे पट्टिने भनेपछि त?
मलाई पट्याउन खासै केही गर्नै परेन नि उसले, मेरो 7.5 लागिरहेको थियो मलाई।
7.5 दशामा पट्या हो?
अँ दशा लागिरहेको त्यसैपट्टि।
Oh my God. मान्छेहरूले के भन्छन् थाहा छ? मेरो कस्तो राम्रो दिन थियो होला त्यो दिन, जुन दिनमा मैले तिमीलाई पाएँ भनेर डाइलग हान्छन् कि तपाईँले भन्दै हुनुहुन्छ मलाई 7.5 लागिरहेको थियो, मैले तिमीलाई पाएँ।
त्यही भएर हाम्रो जिन्दगी 10 वर्षदेखि चलिरहेछ क्या, हामी जे छ अगाडि भन्छौँ नि त।
7.5 दशाले गर्दै चलिरहेछ।
7.5 दशाले चलिरहेछ त।
मिठो दशा क्या।
मिठो दशा, त्यही दशा हेर्न कति रमाइलो छ। मान्छेले भन्छ नि नराम्रो चिज नराम्रो, नराम्रो कुराले फेरि राम्रो सिकाउँछ नि। तपाईँको कति केटीहरूलाई यो कुरा नोटिस गर्नु भएको छ कि छैन होइन? तपाईँको लाइफमा फर्स्ट राम्रो केटा आयो भने तपाईँलाई त्यो केटा त्यत्तिकै छोडिदिनुहुन्छ क्या, तपाईँले भ्यालु लाग्दैन क्या, त्यो कुरा के हो भने थाहा नै छैन क्या, त्यो के हो त्यो हिरै चिन्नुहुन्न क्या तपाईँले।
भ्यालु नै लाग्दैन।
अनि तपाईँको लाइफमा एउटा केटा नराम्रो यस्तो झन्टी केटा परिदिन्छ जसले तपाईँलाई डिस्ट्रोय गरेर गइन्छ नि, बल्ल त्यो केटाको भ्यालु हुन्छ नि।
हो हो हो।
हो त्यस्तै हो क्या लाइफ भनेको चाहिँ। मैले मनोजजीलाई चाहिँ 7.5 किनभने जहिले पनि जिस्किरहेको हुन्छ कि 7.5को दशा लाएर तपाईँसँग भेटेको कि मैले, त्यही अझ कति राम्रो पाउँथ्यो होला भनिरहेको हुन्छ कि उसलाई।
के भन्नुहुन्छ रिप्लाई?
केही पनि भन्नुहुन्न उसले, केही पनि केले केही नै भन्नुहुन्न, किनभने मैले सुन्ने गरेर भन्दिनँ नि त, ऊ गइसकेपछि भन्छु नि त।
बिचरा कस्तो लाग्दो हो उहाँलाई,
तर होइन के उहाँलाई केही लाग्दैन, उहाँलाई के भइसकेको छ भने हामीलाई अब हामी एकअर्कालाई भन्छौँ, जिस्किन्छौँ, हामी एकअर्काले एकदम जिस्किन्छौँ, हाम्रो एकदम रमाइलो यसरी नै चलिरहेछ भन्ने परिसकेको छ।
सुन्ने बानी परिसक्यो होला। हजुर।
अनि मनोजजीसँग भेट्नको लागि भनेर चाहिँ मनोजजीले पेसेन्सले नै हो भन्छु म, मनोजजीले पेसेन्सले नै हो। उहाँले पनि, उहाँलाई मैले किनभने आज देख्ने बित्तिकै गरे भने उहाँले पनि 1-1.5 वर्ष मजाले कुरेर फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट हुनै लाएर हो क्या।
ओ my God.
किन अझ अफकोर्स पेसेन्सै हेर्नु त हो नि, तर त्यस्तै पेसेन्स
जस्तै सुरु सुरुमा केटाहरूले एकदम धेरै तारिफ गर्छ नि केटीको होइन, जस्तै जस्तो सुकै केटी भए पनि तिम्रो लागि तारा झारिदिन्छु, तिमी स्वर्गको अप्सराभन्दा राम्रो हेर त तिम्रो आँखा ऐनामा हेरेको छौ भनेर कस्तो तारिफ गर्छ नि, त्यो तारिफ अहिले चाहिँ मिसिङ छ कि छैन?
पहिला पनि गरेन मेरो बुढोले त यो।
अनि कसरी पट्टिनु भयो त तारिफै बिना?
अब यस्तो हो कि मैले भने म पहिल्यैदेखि रियालिटी चेक टाइपको मान्छे हो क्या। पहिल्यैदेखि म एकदम प्र्याक्टिकल कुराले अब उसलाई जस्तो उहाँले यस्तो उसलाई के हेरेर मन पऱ्यो त उसलाई थाहा छ नि त्यो कुरा होइन।
प्र्याक्टिकल कुराहरू हेर्ने।
उसको साइडलाई उसलाई म के हेरेर मन पऱ्यो, उसले मलाई देख्ने बित्तिकै म हल्को देखेर मन पऱ्यो अथवा होइन मेरो कपाल लामो देखेर मन पऱ्यो, मेरो लाम्चो अनुहार देखेर मन पऱ्यो, के मन पऱ्यो उसको ठाउँको कुरा छ होइन। तर मेरो हिसाब मेरो कन्टेक्स्टमा चाहिँ के थियो भने मैले धेरै टाइम रिजेक्ट गर्दा पनि फर्की फर्की आएको थियो क्या ऊ मसँग, मै भनेर आएको थियो क्या।
हजुर। माया लाग्या रहेछ तपाईँलाई उहाँ देखेर चाहिँ कस्तो?
उसले मलाई होइन कस्तो थियो भने अब मलाई चाहिँ के फिल भएको थियो भने मैले मेबी धेरैचोटि नै कि अब यो दहिँडै दहिँडै दहिँ मेरो तर्फबाट चाहिँ जहिले दहिँडै भएको थियो क्या ल पर्दा। तर उसले मलाई जहिले पनि पेसेन्सली मेरो लागि कुरिरहेको देखाएको थिएँ।
ब्रेकअप पनि धेरैचोटि भयो।
अब धेरैचोटि भएको थियो। अनि उसले मलाई पेसेन्सली कुरिरहेको भएपछि चाहिँ अब केटाले त्यो बेला चाहिँ यस्तो गरी मान्छे त अब जिन्दगीभर के छोड्ला र भनेर
भनेपछि यो झगडाहरू भन्ने कुरा त भइ नै राख्छ।
झगडा भन्दा नि त्यतिखेर अलिकति ऊ हुन्छ नि त।
कहिलेकाहीँ यस्तो लाग्छ जस्तै एकदमै राम्रो हाइट पाउनु भएको छ, एकदमै गुड लुकिङ हुनुहुन्छ, अनि त्यसपछि फेस पनि राम्रो छ भनेपछि एउटा फिल्म इन्डस्ट्रीमा जाने खालको केटी कसैको लाइफमा गएर सबै कुरा त्याग गरे जस्तो लाग्छ कि लाग्दैन?
लाग्दैन मलाई त्यो, किनभने एज अ फिल्ममा देखिने रमाइलो यो घुम्ने सात समुद्रदेखि लिएर सब मैले मेरो बुढामै पाएको छु,
त्यो कमी चाहिँ छैन।
केही कमी नै छैन। अब मेरो मुभी म फिल्म खेल्छु भने मलाई त्यो अनुसारको टिकटक नै बनाइरहेको छु, भ्लगिङ गरिरहेको छु होइन, देश विदेश घुम्न गइरहेको छु, म एकदम मलाई जस्तो मन परेको छ कपडा त्यस्तो लाउन पाइरहेको छु होइन।
हो।
मलाई एज अ कपाल एकदम रोमान्टिक हुन मनपर्छ। मेरो बुढा जुन जुन कुरालाई पनि पर्फेक्ट छ त मलाई किन केही कुराको कमी हुनु, मेरो लाइफमा छैन भने मिसिङ हुनु नि त मलाई चाहिन्छ त्यो भनेर। जब मलाई उसँग सबै फुलफिल छ, किनभने मलाई थाहा छ नि मनोज केसीको लाइफमा म के हो भन्ने कुरा, तर मेरो लागि चाहिँ ऊ सबै थोक हो क्या, एभ्रिथिङ हो क्या, सबै हो क्या, साथी पनि हो, हस्बेन्ड पनि हो, मेरो पेरेन्ट्स पनि हो, सबै थोक हो क्या।
एभ्रिथिङ। जस्तै झगडा पर्यो भने चाहिँ कति दिनसम्म नबोली बस्न सकिन्छ?
धेरै दिन
कति दिनसम्म पुगेको छ अहिलेसम्म?
मनोजजी चाहिँ धेरै दिन बोल्न, एक दिन पनि बोल्न नबसिकन बोल्न सक्नुहुन्न, म चाहिँ सक्छु।
मलाई चाहिँ के लाग्छ भने अब चाहिँ किनभने मनोजजी र मेरो पर्सनालिटी अलिक फरक छ। अनि मलाई अलिकति शान्त बस्नु देऊ, मलाई अलिकति चुप लाग्न देऊ भन्छु क्या।
हजुर।
मलाई अलिकति चुप लाग्न देऊ भने चाहिँ मलाई अलिकति टाइम दियो भने चाहिँ म आफै रिकभर हुन्छु कि। मलाई रिसको बेला बोलायो भने मैले के के बोल्छु तिमीलाई नराम्रो लाग्ला है, हर्ट होला है भने जस्तो लाग्छ कि। त्यही भएर मलाई छोडिदिऊ भन्छु, तर दिँदैन। हे यो भन्छ कोही भन्छ के के गरेर हँसाइहाल्छ, अनि के के भनिदिन्छु सुन्छ पनि ऊ।
जस्तै अब श्रीमती पनि भइयो होइन, बुहारी पनि भइयो।
हजुर,
श्रीमती हुन गाह्रो रहेछ कि बुहारी हुन गाह्रो रहेछ नेपाली सोसाइटीमा?
मलाई त दुइटै हुन सजिलो भयो भएर खासै त्यस्तो धेरै एक्सपिरियन्स त केही पनि।
अलिकति गाह्रो चाहिँ के रहेछ
मलाई त आज वाइफै होला।
भनेपछि श्रीमती हुन नि सजिलो छ, बुहारी हुन नि सजिलो छ, तर अलिकति त हुन्छ नि त, अलिकति यो चाहिँ मलाई गाह्रो पर्यो सुरु सुरुमा भन्ने खालको।
होइन, मलाई चाहिँ धेरै गाह्रो चाहिँ मनोजजीसँगै मात्र भएको। मलाई आज वाइफमा चाहिँ कन्टेस्टमा चाहिँ बुहारी हुन चाहिँ मलाई गाह्रो कहिले पनि भएन भन्दा नि अब सुरु सुरुमा चाहिँ भयो, किनभने एकैवटा छोरी हुन त त्यो बुहारी मटेरियल पालेको हुँदैन नि त। आजभोलि कसैले पनि बुहारी टाइपको छोरी बनाएको हुँदैन नि त।
सकिँदैन पनि होला सायद।
अब सायद अब जो जसले यो पोडकास्ट हेरिरहनु भएको छ सबैलाई थाहा छ कि आफ्नो छोरी कसरी हुर्काइरहनु भएको छ, त्यस्तै गरेर हुर्काएको हुन्छ।
हो,
केही नगर यताउता भन्ने त हुन्छ नि त। अनि आजभोलि र सबै बाबुआमाले पनि के गर्छ भने छोरी बिहा गरेर सक्छ अलग्गै बसोस् होइन, सासु ससुरासँग बस्न नपरोस् भने गाह्रो हुन्छ मेरो छोरीलाई भनेर त्यस्तै त्यस्तै थियो।
गाह्रो हुन्छ।
तर म चाहिँ एकदम ठुलो फ्यामिलीमा आएको हो क्या, म चाहिँ जोइन्ट फ्यामिलीमा आएँ। मेरो अब एकदम के जहिले पनि 9-10 जना खाना खाना डेली हुने ठाउँमा क्या मेरो अहिले पनि मनोजको घरमा चाहिँ त्यत्तिकै हुनुहुन्छ क्या। सुरु सुरुमा चाहिँ मान्छे कति धेरै प्राइभेसी नहुने होइन, अब हामी त एक्लै कोठामा बसिरहेको मान्छे हुन्छ नि त। यता मम्मी आउनु पर्दा नि के छ भनेर एकचोटि ढोका ढकढक आउने ठाउँमा त्यहाँ ढोकै नढकेर भच्याक्क खोलिन्थ्यो नि त।
प्राइभेसी नै नभएको
त्यतिखेर सुरु सुरुमा चाहिँ यो कुरा चाहिँ हो, सुरु सुरुमा चाहिँ भयो होइन।
गाह्रै भयो।
तर अहिले चाहिँ त्यही कुरा रमाइलो लाग्छ। अहिले चाहिँ अब मेरो नन्दहरू मेरो देउरहरू सुई सुई आउँछन् होइन, भन्छन् के छ भन्छन्, कम्फर्टेबली बोल्छन्। अब देउरानी त्यस्तै आएकी छिन् अहिले होइन। अब जस एकदम रमाइलो छ क्या। सुरु सुरुमा चाहिँ भयो। एज अ वाइफ हुन चाहिँ कस्तो थियो भने मैले जस्तो लभ पर्दाखेरि मेरो जस्तो लाइफ हुन्छ त्यस्तै हुन्छ होला नि सोचेको थिएँ नि त। अनि त्यो बिहे गरेपछि त ठ्याक्कै उल्टो अपोजिट भयो नि त।
अपोजिट।
किनभने लभ पर्दा त उसको मात्रै एफर्ट हुन्छ नि त, म त त्यो एफर्ट मात्रै जिन्दगीभर हुन्छ चल्दैन।
फेरि यस्तो पनि भयो होला कि ल पढ्दाखेरि कति कुराहरू हिडन थियो होला कि त्यो मान्छेकै बारेमा पनि कति कुरा हिडन थियो होइन, आहा लागिरहेको थियो।
अफकोर्स।
ट्याक्क बिहा गरेपछि 24 घन्टा उसको अगाडि चाहिँ कति कुराहरू थाहा भइरहेछ, ओ my God यस्तो मान्छे भन्ने भइरह होला।
अब त्यही भएर चाहिँ आजभोलि यो गर्लफ्रेन्ड र वाइफको कम्पिटिसन पऱ्यो भने त्यो मेबी एउटा 5-7 वर्ष एउटा वाइफले बिताइसकेको हुन्छ नि, सायद त्यो आमा पछि दोस्रो व्यक्ति होला जसलाई त्यो केटाको बारेमा सबै थाहा हुन्छ क्या। किनभने तपाईँ हामी 1 घन्टा भेट्दा केही थाहा पाउँदैनौँ क्या, कहिलेकाहीँ त भेट हुन्छ, हप्तामा बेसी भयो 4 दिन भेट होला, त्यो पनि बाटोमा ल्याउने पुऱ्याउने ल्याउने बाटोमा बसेर खाजा खाने त हो नि होइन।
हो। फेरि राम्रो राम्रो कुराहरू देखाउने,
राम्रो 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 कुरा देखाइन्छ, हाइड गरिन्छ, एकछिन भेट्दाखेरि फोनमा भएको कुरा डिलिट गरिन्छ होइन।
केटाहरूको धेरै अप्सन छ नि
अनि त्यो अब होइन सबै गरे हुन्छ नि त, अप्सन्सहरू हुन्छ। अब जस्तो अब बोलिरहेको केटी रहेछ भने उसलाई अब रिजेक्ट लिस्टमा राख्दा हुन्छ, अब उसको नम्बर ब्लक गरेर राखिदिरहेको हुन्छ, के गरेर भेट्यो एकैछिनलाई पनि गरे हुन्छ नि त।
एकैछिनको लागि।
त्यो फोन आउने केटीहरूसँग भेट हुन्छ, भेटिरहन्जेलसम्म त्यति गरेर जान्छ नि त।
हुन्छ हुन्छ, केटाहरूले त गर्छन् गर्छन्।
अब भोलि बिहा भइसकेपछि त एक दिन 24 घन्टासँगै परेपछि त ल तपाईँले कति दिन चाहिँ त्यो कुरा नोटिस गर्नुहुन्छ कि, एक दिन त त्यो बिर्सिन्छ नि त, छुट्छ नि त त्यो कुरा, छुट्याइदिनै फेरि फेला पर्छ कि। त्यो ब्लक गर्न छुट्याइदिन, त्यो केटीको हाइड गर्न छुट्याइ, मेसेज डिलिट गर्न छुट्याइदिन, त्यस्तो पर्छ क्या। त्यो पढ्दै गइसकेपछि पछि अब त्यो एडजस्ट हुँदै गइन्छ क्या सबै कुरामा क्या।
जस्तै मैले कति अन्तर्वार्ताहरूमा हेरेको छु क्या, केटाहरूले चाहिँ मेरो वाइफ नै सबै थोक हो, म मेरो वाइफसँग मात्र बोल्छु, म मेरो वाइफलाई मात्र मन पराउँछु भन्ने केटाहरूले चाहिँ गलत भनिरहेछन्। उनीहरूले अरूलाई पनि हेर्छन्, राम्रो केटीलाई बाटोमा फर्की फर्की हेर्छन्, अरू केटीलाई पनि नजर राखिरहेका हुन्छन् भन्ने खालको पोइन्टहरू मैले सुनेको छु क्या।
अनि यस्तो नि त, राम्रो चिज भनेको हेर्नै बनाइदिएको हो होइन। तपाईँको लाइफमा तपाईँको वाइफको चाहिँ के हो र तपाईँले हेर्ने कतिसम्म र त्यसको लिमिटेसन राख्नु पऱ्यो नि, नराम्रो राख्न पायो र होइन। यहाँ मान्छेको जात अनुसारको भगवान् छन् है, जात अनुसारको भगवान् छन्, देश अनुसारको भगवान् छन्, तपाईँको चोइस अनुसारको हिरोइन छ क्या होइन।
हो, राइट, मान्छु म। हो।
भनेपछि चाहिँ हेर्न पाइयो, नराम्रो कुरा हेर्न पाइयो, नराम्रो चिजलाई पनि हेरिन्छ, राम्रो चिजलाई पनि हेरिन्छ। तर त्यो राम्रो चिजलाई पनि कति समय हेर्ने, त्यो हेर्नैमा सीमित छ कि त्योभन्दा बेसी छ के छ भन्ने कुरा हो नि त त्यहाँ।
हेर्नमा मात्रै सीमित छ कि भेट्ने कुरा पनि छ, कफी डेट पनि छ भन्ने कुराहरू।
अब उसको लागि लागि परिरहेछ कि भन्ने कुरा नि हो नि त, होइन?
कहिले डर लाग्यो रिलेसनसिपलाई लिएर, यो रिलेसनसिप सक्सेस नहुने हो कि भनेर कहिले लाग्यो त्यस्तो सुरुवाती फेजमा?
पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने जसको नि लाग्छ त्यो, जसको नि लाग्छ र अहिले पनि हुन्छ, अहिले पनि किन डराउनु पनि पर्छ जस्तो लाग्छ है।
जसको पनि लाग्छ जस्तो लाग्छ।
अनि पो राम्रो गर्न सकिन्छ त, होइन र?
हो,
तपाईँ कुनै कुरामा एकदम निर्धक्क बस्नुभयो भने त्यसलाई छाडा छोडिन्छ क्या, त्यो कुराको भ्यालु नभए जस्तो हुन्छ क्या। कुनै पनि कुरा लिएर एकदम निर्धक्क र त्यो हुन्छ नि, यसको त के ब्लाइन्ड भन्ने चिज गर्नु हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ।
ब्लाइन्डली ट्रस्ट। हो।
किनभने जब तपाईँले त्यहाँ शङ्का राख्नुहुन्छ भने तपाईँले त्यहाँ कुरा हुन्छ नि, ल यो के हुन्छ उता गएपछि के भइरहेछ भन्ने कुरा डाउट गर्नुभयो भने पो त अनि त्यो कुरा झन् बेटर हुन्छ, ए उसको डर यस्तो छ, उसले यतिसम्म गर्छ, यस्तो हुन्छ भन्ने हुन्छ नि त। अब त्यति गर्नु नसकेपछि, अब त्यो नगरेपछि चाहिँ कस्तो भइदिएर गइन्छ नि, यसले मलाई वास्ता गर्दिनँ, जे गर्दा नि हुन्छ भने जस्तो हुन्छ जस्तो लाग्छ।
जे गर्दा नि भयो। भनेपछि यो पडकास्ट हेरेपछि श्रीमतीहरूले चाहिँ आफ्नो श्रीमानलाई चाहिँ कहाँ जानुहुन्छ, के गर्नुहुन्छ अलिकति ध्यान आकर्षण गर्न जरुरी छ।
होइन, त्यस्तोसम्म नि भन्दिनँ म, किनभने तपाईँको श्रीमानलाई जानु छ नि, यहाँबाट तरकारी किन्न जाँदा पनि गइदिन्छ ऊ। किनभने तरकारी किन्न जाँदा, जिममा जाँदा पनि जसरी पनि क्या,
हुन सक्छ नि, तरकारीवाली पनि त एक्स्ट्रा गर्लफ्रेन्ड बनाएर राखेको हुनसक्छ नि।
जसरी जाने मान्छेलाई तपाईँले छेकेर छेक्नै होइन क्या, छेक्नै सकिँदैन क्या।
तर फेरि यस्तो भइसक्यो कि अब त होइन, रिलेसनसिपमा चाहिँ कसैले एकदमै धेरै एकअर्कालाई केयर गरिरहेछ भने कति केयर गरे कि मलाई स्पेस चाहियो भनेर झगडा गर्ने मान्छेहरू पनि छन्।
त्यसको लागि त अगाडिको पर्सनको नेचर कस्तो छ भने थाहा पाउनु पऱ्यो नि, होइन?
हो
तपाईँलाई कसैले केयर गरेकै मन नपर्ने पनि हुन्छ नि त, पहिल्यैदेखि बच्चैदेखि आफ्नो लागि आफै गर्ने, अर्काले के बोलेकै मन नपर्ने, अर्काले आफ्नो स्पेस आफ्नो दराजै छोएको मन नपर्ने, आफ्नो बेडसिट बेडमै सेयर गर्न नसक्ने पनि हुन्छ, किनभने उनीहरूको त्यही इन्भाइरोमेन्टमै हुर्केको हुन्छ कि उनीहरू।
हो। जस्तै अब मैले भनिसकेँ तपाईँको बारेमा होइन, जस्तै एउटा हिरोइनवाला मेटेरियल हुनुहुन्छ तपाईँ, हिरोइन मटेरियल मान्छे चाहिँ एज अ हाउस वाइफ बसिरहनु भएको छ।
हजुर
तपाईँलाई के लाग्छ, जस्तै कोही मान्छे म्यारिड भयो भने फिल्ममा म्युजिक भिडियोमा काम पाउँदैन, उनीहरूलाई कामको अफर्स नै आउँदैन भन्ने एउटा मिसकन्सेप्सन छ नि त, तपाईँलाई के लाग्छ यो कुरामा चाहिँ?
हजुर,
तपाईँलाई अफर्सहरू भयो कि भएन मुभीको लागि, म्युजिक भिडियोको लागि चाहिँ?
मलाई बिहे अघि नै चाहिँ भएको थियो होइन,
हो, कुन एजमा?
त्यस 15-16 वर्षमै हो क्या, किनभने हाइट अर्कै थिएँ म, अलिक ठुलै देखिन्थेँ कि पहिल्यैदेखि नै क्या। हाइट धेरै, हाइट कति कुरामा प्लस पोइन्ट छ भने हाइट कति कुरामा माइनस पोइन्ट पनि छ क्या हाइटको चाहिँ।
किन छ माइनस पोइन्ट चाहिँ?
अब माइ कस्तो हुन्छ नि, पहिला छोटो छोटो स्कर्ट लगाउन पाइँदैन, यत्रो तिग्रा देखिन्थ्यो त्यो कुराले होइन।
ए
अनि एउटा कुरा, अनि एजभन्दा अलिक ठुलो देखाइदिने क्या हाइट भए मान्छेहरू, थाहा छ?
त्यो चाहिँ हो, त्यो चाहिँ हो, मैले थाहा पाएको छु।
एजभन्दा जब तपाईँको एक्ज्याक्ट एजभन्दा चाहिँ म 13-14 वर्ष हुँदाखेरि नै मान्छे कत्रो ठुलो भइसक्यो भन्थ्यो कि मलाई कसैले नि त सानो, त्यो मेरो एक्ज्याक्ट एजभन्दा नपत्याउने हुन्थ्यो कि, त्यो कुराहरू चाहिँ हुन्थ्यो मलाई।
तपाईँ भनेपछि तपाईँको टिन एजहरूमा चाहिँ अलिक ठुलै देखिनुहुन्थ्यो, त्यो भएर फिल्मको अफर्सहरू चाहिँ थियो।
अफर चाहिँ थियो।
को मेकरबाट फिल्म आएको थियो?
नाम नलिउँ मैले, नाम पनि नलिउँ, अब त्यो क्लोज भइसक्यो च्याप्टरलाई कोट्याएर कामै छैन नि त।
हजुर, भनेपछि त्यतिखेर चाहिँ मुभीमा किन गर्न मन लागेन? त्यो टाइममा त अब लाइफमा केही पनि खासै एमहरू पनि बनाएको हुँदैन, एउटा टिन एजमा त कस्तो मन चङ्गा भएर उडिरहेको टाइममा धेरै जसो त त्यही टाइममा चाहिँ फिल्म इन्डस्ट्रीमा आएर अहिले चाहिँ एकदम सफल हुनुभएको हुनुहुन्छ नि त धेरैजना, किन चाहिँ आउन चाहनु भएन?
खासै म पहिलेदेखि त्यस्तो इन्ट्रेस्टेड नभएर नै होला, त्यो इन्ट्रेस्ट थिएन भन्दा पनि हिरोइनी बन्न कसलाई रहर लाग्दैन र? अहिले पनि जसलाई पनि लाग्छ, बच्चैदेखि तिमीलाई एउटा अहिले सानो फुच्चीलाई सोध्यो भने तिमी के भन्ने नि, हिरोइनी नि भनिदिन्छ सिधै।
जसलाई नि लाग्छ हिरोइन भन्छ कि।
अब त्यो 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 थियो हो, तर कस्तो थियो भने म चाहिँ कस्तो फ्यामिलीबाट बिलङ गर्थेँ भने म मम ड्याडी सेपरेट सेपरेट बसेको, अनि धेरै जे कुरा नि इज्जतमा गएर जोडिदिने क्या, अनि कुरा काट्ने, अनि सबैभन्दा बेसी इज्जत उछालिने ठाउँ भनेको चाहिँ इन्डस्ट्री लाइन थियो क्या।
कुरा काट्छन् मान्छेले डरले।
अहिले पनि मेबी त्यही यही नै होला।
होइन, त्यो टाइममा चाहिँ मलाई पनि याद छ कि मेरो बहिनी एकदमै टल, ऊ लास्ट टाइम मिस नेपालमा पनि गयो, टप 11मा पुगेको थियो। टप 11मा पुग्दाखेरि उसलाई चाहिँ सबैजनाले कस्तो राम्रो गुड लुकिङ केटी भनेर, तर उसले मेहनत गरेन, त्यो भएर टप 11बाट निस्क्यो होइन। ड्याडी मम्मीले चाहिँ बच्चैदेखि चाहिँ हिरोइन चाहिँ बन्नु हुँदैन है, धेरै केटासँग नाच्नुपर्छ, समाजले के भन्छ भन्ने कुरा थियो नि त, छ पनि, अहिले पनि छ होला सायद।
हो छ अफकोर्स।
त्यो भएर चाहिँ फिल्म इन्डस्ट्रीमा आउन चाहिँ मन लागेन।
अहिले तपाईँलाई पनि सायद मेबी कतै के गर्नु भने तपाईँ कलाकार भनेर अर्को काम के गर्नुहुन्छ होला नि सोध्छन् होला मेबी,
हो, तपाईँको इन्कम सोर्स के हो भनेर सोध्छन् क्या, ताकि इनफ कमाइरहेको छु।
होइन? सोधिदिन्छन् क्या, तपाईँको कलाकार, तपाईँ कलाकार हो भनेर ब्याङ्कले लोन दिन्छ त? लिँदैन नि, हो त्यस्तै हो।
जस्तो देखिँदैन जस्तै
अब जो सरकारी कर्मचारी हुनुभयो, तपाईँको आर्मी पुलिस होस् अथवा केही कर्मचारी होस्, निजामती कर्मचारी होस् त, उसले केही दिँदै चाहिँदैन कि, यत्तिकै लोन दिइदिन्छ क्या ब्याङ्कले।
हजुर। भनेपछि तपाईँलाई के लाग्छ, मदर अथवा बच्चाको आमा भइसकेपछि चाहिँ कामहरू आउन छोड्छ जस्तो लाग्छ? यो कुरा चाहिँ ट्रु हो?
मलाई चाहिँ लाग्छ है, मलाई चाहिँ यो किन लाग्छ भन्यो भने अलिकति म्यारिड भइसकेपछि अलिकति डिफ्रेन्ट हुन्छ र किनभने हाम्रो सोसाइटीमा एउटा बच्चाको आमालाई एउटा फिजिकली मेन्टल फिजिकली एकदम फिट हुँदा पनि उनीहरू मान्छेको मेन्टालिटी के सेट छ भने बच्चाको आमा भइसकेपछि त्यो सिर्फ 16 वर्षमा बच्चा किन नपाओस्, त्यो बुढी नै हुन्छ क्या।
मेकरहरूको नजरमा।
मेकरहरूको नजरमा त I don't know, अहिले त उहाँहरू त भइसक्नु भयो होला, तर किनभने मेकरले पनि त अनि पब्लिक अडियन्सले जे चाहन्छ त्यही दिने हो नि त, उहाँको गल्ती होइन नि त।
हो।
तपाईँको अडियन्सले अब कस्तो छ भने तपाईँको यत्रो करोडौँ लाएर फिल्म बनाइदिनुहुन्छ, मान्छे गइदिनु भने के गर्ने त्यहाँ, डुब्यो नि त। अनि त्यही भएर उहाँहरूले त कहिले पनि रिस्क लिने किन चाहनुहुन्न नि, यत्रो पैसा लगानी लाखा नयाँ मेकरले जाला, यहाँ कति मेकरहरू त भने बच्चाको आमाले आफै पैसा लाएर फिल्म लाउँदा पनि राम्रै थियो नि, राम्रै छ नि।
हो।
आज फिजिक हेर्नुहोस् त कति राम्रै हुनुहुन्छ, नाम लिनै परेन मैले यहाँ भन्नै पर्दैन होइन।
राम्रै छ। ओ हो, हुनुहुन्छ।
उहाँ एज अ हाइटले, एज अ रूपले, एज अ उसले सबै कुरा राम्रो थियो नि, तर के किन भएन त?
तर
उहाँको लाइफमा आफै फिल्म बनाएर पैसा लाउँदा त त्यो त त्यही भएर खासै यो
ठिकै छ। फिल्म इन्डस्ट्रीमा त्यति धेरै इन्ट्रेस्ट चाहिँ छैन, आयो भने पनि नगर्ने, गर्नुहुन्न।
छैन छैन गर्दिनँ म चाहिँ।
भनेपछि तपाईँको लाइफमा तपाईँको फ्यामिली, तपाईँको हस्बेन्ड यति धेरै इम्पोर्टेन्ट हुनुहुन्छ, तपाईँले उहाँहरूलाई नै टाइम दिइरहनु भएको छ होइन? सो कहिलेकाहीँ चाहिँ झगडाहरू पर्दा अनि मिसअन्डरस्ट्यान्डिङहरू हुँदाखेरि चाहिँ कसरी सल्युसन गर्न खोज्नुहुन्छ?
अब टेक रेस्ट चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ अब कुनै दिन मिसअन्डरस्ट्यान्डिङ पऱ्यो भने पहिला सुरु बसिदिने, त्यो टाइम काम भइदिने, नबोलिकन बसिदिने, आज सहिदिने, आज सहिदिने, अनि यो कुरा के रहेछ कन्क्लुजन, ऊ भोलि त अगाडिको मान्छे पनि त शान्त हुन्छ नि त, उसले पनि त सोध्छ, उसले पनि त त्यो थाहा पाएको स्पेसमा उसले पनि त के गर्छ भने के भयो त्यो यो कुरा नै एनालाइसिस गर्छ नि आफूले बोलेको कुराहरू, अनि भोलि अटोमेटिक ठिक हुन्छ क्या।
नबोलिकन बस्ने।
त्यति तात्तैमा म कोट्याउन गयो भने चाहिँ बिग्रिन्छ झन् जस्तो लाग्छ।
भनेपछि रिलेसनसिप एकदमै राम्रो गइरहेको छ, 10 इयर्स भइसकेको छ रिलेसनसिपको, भनेपछि त अब यसलाई त सक्सेस मान्नुपर्छ। रिलेसनसिप प्रायः जसो रिलेसनसिपहरू बिग्रिनु छ भने बिग्रिसकेको हुन्छ नि त।
होइन, अब त्यो भन्न सकिँदैन है। म चाहिँ के भन्छु भने लाइफमा मान्छे कुन बेला के भएर त्यो रिलेसनसिप बिग्रिन्छ, अथवा तपाईँसँगै 10 वर्ष 20 वर्ष बस्नुभयो भने तपाईँको रिलेसन राम्रै छ भन्ने पनि हुँदैन है।
हो, त्यो चाहिँ हो, ग्यारेन्टी त दिन सकिँदैन।
ग्यारेन्टी तपाईँको बाहिर, किनभने राम्रो छ नराम्रो छ त्यो जो छ रिलेसनसिपमा उसैलाई मात्र थाहा छ यो कुरा।
सबैजनाको रिलेसनसिप पर्फेक्ट चाहिँ हुँदैन, तर मेन कुरा भनेको अन्डरस्ट्यान्डिङ चाहिन्छ। सो मनोजजी चाहिँ एज अ हस्बेन्ड कस्तो हुनुहुन्छ?
राम्रै।
कसरी व्याख्या गर्नुहुन्छ आफ्नो हस्बेन्डलाई?
अब व्याख्या कसरी गर्ने फेरि, म यस्तै कुरा जान्दिनँ कि अलिकति व्याख्या गर्न पहिल्यैदेखि अलिक कमजोर भएर।
यस्तो यस्तो मिलाएर तारिफहरू।
राम्रो हुनुहुन्छ। अब यस्तो हुन्छ, कस्तो हो भने कुनै पनि कुराहरू अहिले चाहिँ पहिला पहिलाभन्दा अलिकति अरूले जति बाँधेर राखेको त्यति बाँध्नु भएको छैन मान्छेको। मैले कतिजना देखाएको छु होइन, कसैको।
भड्काउने मान्छेहरू पनि होला नि, जस्तै नेपाली सोसाइटीमा चाहिँ मैले कति कति देखेको छु भन्दाखेरि चाहिँ श्रीमतीले अलिक ओपन ड्रेस लाएर हिँड्यो अथवा अब यो मिडियाकै सेक्टरमै हुनुहुन्छ नि त तपाईँ, कन्टेन्ट क्रिएसन्समै हुनुहुन्छ, त्यो गऱ्यो भने चाहिँ त त्यो श्रीमतीलाई त तल आएर राख्नु पर्दैन भन्ने खालको पनि हुन्छ नि त।
अफकोर्स
कतिलाई सुनायो होला, कति सुन्नु पर्यो होला।
अफकोर्स यो त र अहिले पनि सुनिरहेको हुन्छु, कहिले काहीँ सुनिरहेको छ। रिसेन्टली पनि म पोखरा जाँदाखेरि एउटा त्यत्तिकै मिम्स आइदिएछ, अनि उहाँले पनि के भन्नुभयो भने मलाई तिमीले खासै लाएर के फरक पर्दैन, मलाई थाहा छ तिमी त, तर मान्छेले भन्दा चाहिँ मलाई अलिक नराम्रो लाग्छ है भन्ने कुरा मात्र गर्नुभयो, that's it. उसले कहिले पनि त्यो कुरालाई चाहिँ नराम्रो सुन्यो भने चाहिँ नराम्रो लाग्छ, तिमीले नराम्रो गरेर लागेको होइन मलाई थाहा छ, तर अरूले भन्दा चाहिँ मलाई अलिक नराम्रो लाग्छ, त्यो कुरा चाहिँ ख्याल राखिदेऊ, that's it.
आफ्नो श्रीमतीको बारेमा अरूबाट नराम्रो सुन्दाखेरि चाहिँ भनेपछि रिलेसनसिप एकदमै राम्रो गएको छ। सो आरुषिजी, तपाईँ अब दुईवटा बच्चाको आमा हुनुहुन्छ, यो कुरा त कहिलेकाहीँ बिर्सिनु पनि हुन्छ होला सायद।
बिर्सिन्न। अह त्यो
बिर्सिनुहुन्न, किनभने प्रेसर धेरै भएर पनि। अहिले भर्खर पनि बच्चाको स्कुलबाट फोन आइरहेको थियो भने चाहिँ कुन लेभलको प्रेसरमा हुनुहुन्छ तपाईँ भन्ने कुरा थाहा छ होइन? जस्तै तपाईँको फिटनेस अनि त्यसपछि तपाईँको स्किन केयरको रुटिनहरू धेरैजनालाई जान्न पनि मन लागेको होला कि के छ तपाईँको फिटनेस र स्किन केयरको रुटिन्स
अब फिटनेस स्किन केयरको रुटिनहरू भने चाहिँ म अनेक थरी भिडियो बनाइरहेको हुन्छु देखिरहनु होला होइन। अर्को कुरा भने चाहिँ कस्तो लाग्छ भने म चाहिँ जो आमा बनिसक्नु भएको दिदीबहिनी छ होइन, पहिला सुरु आफूलाई माया गर्नुहोस्, आफ्नो ज्यान रहे जहान रहने हो।
नर्मल्ली?
पहिला सुरु आफ्नै ज्यान राम्रो बनाउनुहोस्। तपाईँको फिजिक राम्रो हुनु भने तपाईँको हेल्थ राम्रो हुनु हो, तपाईँको हेल्थ राम्रो हुनु भनेको तपाईँको बाँकी सब, तपाईँको बच्चाको, तपाईँको बुढाको सबै राम्रो हुनु हो क्या।
तपाईँ अलि यहाँ बिरामी भयो यहाँ पर बस्नुभयो भने तपाईँको बुढाले तपाईँलाई वास्ता नि गर्दैन, तपाईँको घर परिवारले कसैले गर्दैन क्या।
हो।
त्यही भएर फर्स्ट प्रायोरिटी चाहिँ आफैलाई राख्नुहोस्, आफै राम्रो हुनुहोस्, आफू एक्सर्साइज गर्नुहोस्, राम्रै खानुहोस्, पहिला जहिले पनि अर्कालाई भनेर नछुटाउनुहोस्, अनि आफूले मन नमार्नुहोस्।
राम्रै लगाउनुहोस्।
किनभने आज मैले मन पारेर मैले यो नलाइदिएर मैले यो नगरिदिएर मेरो मान्छे अर्को खुसी बनाउनु, तपाईँले कुनै पनि मान्छेलाई कहिले पनि खुसी पार्नै सक्नुहुन्न।
त्यो त इम्पोसिबल। जस्तै हामीले त आफैलाई खुसी बनाउन सकेको हुँदैनौँ, अरूलाई कसरी ग्यारेन्टी लिन सकिन्छ?
हुँदैन अफकोर्स त्यो त। त्यही भएर आफ्नो खुसीलाई ध्यान दिनु। तपाईँसँग खुसी हुन चाहने मान्छे जसरी नै खुसी हुन्छन् त्यो तपाईँसँग, तपाईँले जे लाए नै खुसी हुन्छन्, जे गरे पनि खुसी हुन्छन्। त्यसको मतलब धेरै छाडा लाग्नु गर्दै नहोस्, धेरै नै त्यो नराम्रो गर्नु भन्ने त होइन, तर कतिजनाले चाहिँ एकदम मन मार्नुहुन्छ क्या, मलाई लाउन मन थियो, गर्न मन थियो, तर मेरो यस्तो उस्तो, तै पनि तपाईँ त्यति गरेर कन्जस्टिभ भएर गर्दा गर्दा त तपाईँ नै खुसी हुनुहुन्न, अगाडिको मान्छे नै खुसी छैन क्या।
गर्न पाइनँ।
एटलिस्ट एकजना त खुसी हुनुहोस्, एकजना त खुसी हुनुहोस्।
राइट। जस्तै रिलेसनसिपमा चाहिँ राम्रो नभइरहेको रिलेसनसिपमा बच्चा आएर चाहिँ राम्रो हुन्छ भनेर धेरैजनाले सुझाव दिन्छन् कि, तपाईँलाई के लाग्छ? दुईजनाको रिलेसनसिप राम्रो छैन, हस्बेन्ड पनि वाइफसँग खुसी छैन, वाइफ पनि हस्बेन्डसँग खुसी छैन, फ्यामिलीसँग खुसी छैन भने त्यहाँ बच्चा आएर रिलेसनसिप सुधार हुन्छ?
हुँदैन। तपाईँले अर्को एकजनाको जिन्दगी बर्बाद गर्ने मात्र हो। तपाईँको यो त्यो बिचरा त्यो बच्चाको मेन्टल हेल्थ, फिजिकल हेल्थ सबै बिग्रिन्छ क्या। तपाईँको संसारमा आउने बित्तिकै देख्ने भनेको बाउआमा हो नि त। उनीहरूको दिन तपाईँले माया गरिरहनु भएको देखाएको छ त उसले माया सिक्छ नि। तपाईँसँग रात दिन झगडै देखिरहेछ, त्यो बच्चाले नराम्रै देखिरहेछ भनिसकेपछि के देख्छ र के सिक्छ उसले? जहिले पनि उसको रिलेसनसिपमा डाउट नै आउँछ, उसले कसैलाई राम्रो गर्नै सक्दैन। त्यही भएर नगर्नुहोस्। बच्चा पाएर कसैको जिन्दगी कसैको सुध्रे छैन। आजसम्म सुध्रिनु थियो भने संसार सुध्रिया हुन्थे। तर हुन चाहिँ
कहिलेकाहीँ चाहिँ हुन्छ है त्यस्तो
80% नेपाली, अब नेपाली अब हिन्दू कल्चरमा चाहिँ हिन्दू मुस्लिम पनि होला मेबी, म घुमे अनुसार है, बच्चाकै कारणले बुढाबुढी सँगै बसेका चाहिँ छन् है। फेरि
जबरजस्ती।
छन्, सँगै बसेका त छन् बच्चाको कारणले, तर ह्याप्पी छैनन्, खुसी छैनन् क्या।
के अर्थ लाग्यो त?
उनीहरू एकअर्कासँग खुसी छैनन्, उनीहरू एकअर्कासँग खुसी पनि छैनन्, बच्चाको कारणले चाहिँ सँगै छन् उनीहरू। बच्चाले चाहिँ बाउ। अनि अर्को कुरा कतिजना मान्छेलाई के लाग्छ भने अब त्यो हुन्छ नि, छुट्टिएर सँगै बसेपछि एकदम ह्यापनिङ भने जस्तो लाग्छ नि, अब एकदम सँगै बसेर होइन, एकचोटि निहालेर हेर्नुपर्छ, मेबी हुँदैनन् क्या। उनीहरूको लाइफमा धेरै कम्प्लिकेसन आएर मन मरेर होइन तित्तल बित्तल भइसकेको हुन्छ क्या त्यहाँ। अब त्यो तर सोकल हुन्छ नि, अब समाज भन्छौँ हामी, यो भन्छौँ त्यो भन्छौँ, आखिर अब त्यो भोलि मर्दा चाहिन्छ पढ्दा चाहिन्छ भन्छौँ, आखिर त्यो मर्दा पनि काम छैन पढ्दा पनि, जिउँदो हुँदै कुनै कुरा केही काम नलागेको कुरा मर्दाको लागि हामी साँचेर राख्छौँ क्या, मरिसकेपछि साँचेर राख्छौँ भनेर त। तर यो साँचेर राख्नेको चक्करले मान्छेहरूले चाहिँ धेरै आफ्नो जिन्दगी बिगारेका छन् क्या।
जस्तै अब नेपाली सोसाइटीमा चाहिँ श्रीमानलाई खुसी बनाउन सकिएला तर परिवारलाई खुसी बनाउन एकदमै गाह्रो हुन्छ भन्ने एउटा छ के भनाइ। नेपाली सोसाइटीको सासु ससुरालाई खुसी बनाउन बुहारी कस्तो भइदिनुपर्छ?
अब यस्तो के, तपाईँ कति दिन चाहिँ उनीहरूले चाहेको जस्तो बन्ने हो भन्ने कुरा हो क्या।
कति दिन प्रिटेन्ड गर्ने?
कति दिन चाहिँ तपाईँ उहाँले चाहेको जस्तो बन्न सक्ने हो र? तपाईँ जे हो त्यही देखाउनुहोस्, चित्त बुझे बुझ्छ नबुझे के गर्ने हो र? उहाँको छोरो पहिला पहिलो क्वेसन चाहिँ के गर्नु भने तपाईँको छोरो तपाईँलाई 100% नै मनपर्छ सबै कुराले,
बुहारी किन मन पर्दैन?
होइन 100% सबै कुरा भनेर, किन आफूले जन्माएको छोरोमा तपाईँले कतिवटा कमजोरी देख्नु भयो होला भने म त झन् बाहिरबाट अर्कै फ्यामिलीबाट त्यो माथि अर्कै इन्भाइरोमेन्टबाट हुर्केर आएको मान्छे। मेरो बुढाको, मेरो हाम्रै कुरा गर्नुपर्दा मेरो बुढाको चाहिँ मनोजको चाहिँ मम्मी ड्याडीसँगै हुन्छ, हजुरबा हजुरआमासँगै हुनुहुन्छ, उनीहरूको फ्यामिलीमा सायद डिभोर्स केसै छैन क्या, डिभोर्स छैन क्या, डिभोर्स केसै छैन क्या मेरो अहिलेसम्म छैन त्यस्तो, एकदम राम्रो छ उहाँको होइन।
कहिले पनि छैन अहिलेसम्म।
तर म जहाँबाट आउँछु मेरोमा त छ नि त, मेरो मम्मी ड्याडी नै सेपरेट भएर बस्नु भयो, सेपरेसन भयो नि त, अनि मेरो त मेन्टल स्टेट अर्कै हुन्छ नि त, मैले आएर यहाँ अर्कै देखिरहेको छु नि त, डिफ्रेन्ट पर्छ, सँगै बस्ने हो।
सेपरेसन भएको। हो।
तर मैले भने नि
तर कस्तो लाग्छ मलाई भने इन्भाइरोमेन्टले पनि धेरै ठुलो रोल खेल्छ। जस्तै तपाईँले जुन फ्यामिलीमा बिहा गरेर जानुभयो त्यो फ्यामिलीमा त लभ कस्तो राम्रो देखिया छ नि त, कहिले डिभोर्स नै भएको छैन, सेपरेसनै भएको छैन भनेपछि तपाईँलाई त्यो इन्भाइरोमेन्टले त पोजिटिभ चेन्ज त अफकोर्स गराएको हो नि।
त्यो अफकोर्स हो, मैले भनेँ नि, मैले अघि भनेको कुरा फेरि म रिपिट गरेर दोहोऱ्याउँछु, कुनै मान्छेसँगै 20 वर्ष 50 वर्ष बस्यो भन्दैमा ऊ ह्याप्पी छ भन्ने चाहिँ मान्दिनँ म।
Thank you so much आरुषिजी, एकदम रमाइलो कुराकानी भयो।
Thank you सो मच आवाजी, बोलाइदिनु भयो।
एकदम रमाइलो कुराकानी भयो र तपाईँ as a mother, as a wife एकदम ग्रो भइरहनु भएको छ। तपाईँको कन्टेन्टहरू यति धेरै मान्छेले हेर्नुहुन्छ, यति धेरै इन्जोय गर्नुहुन्छ।
सो म पनि तपाईँहरूको कन्टेन्ट ट्याक्कै स्क्रोल गर्दाखेरि आयो भने लास्टसम्म हेर्छु कि, किनभने मलाई यति रमाइलो लाग्छ, अब के भन्न खोज्नु भयो भन्ने हुन्छ।
हजुर।
स्टार्टिङमा एउटा भन्नुहुन्छ, लास्टमा अर्कै कुरा भइरहेको हुन्छ, एकदमै राम्रो छ।
ओ,
सो अनि तपाईँलाई चाहिँ यो फिल्डमा म चाहिँ अबको 30-40 इयर्ससम्म पनि देख्न चाहन्छु। तपाईँ बुढो हुने टाइमसम्म पनि तपाईँले यसरी नै कन्टेन्ट क्रिएसन गर्दै जानुहोस्, तपाईँको क्रिएसन्सहरू चाहिँ नरोकोस् भन्ने चाहन्छु।
thank you so much. हजुर, thank you so much.
दुईवटा बच्चा ठुलो भइसक्नुभयो, अब त के नै छ र रोक्ने कुरा जस्तो लाग्छ। Thank you so much. र लास्टमा तपाईँलाई एउटा गिफ्ट दिन चाहन्छु। यो चाहिँ केसबुक भकारीबाट रहेको छ। यो वेल चाहिँ एकदमै राम्रो छ। यो वेलले चाहिँ तपाईँको कपाल झर्छ भने, तपाईँको कपालमा ड्यान्ड्रफ छ भने, कपाल टुक्रिएको छ भने नयाँ कपाल उमार्ने, कपाल झर्न नदिने र कपाललाई एकदमै हेल्दी बाक्लो बनाउने काम गर्छ। सो तपाईँको लागि चाहिँ यो gift।
Thank you so much. ल, मेरो टुक्रिया कपाल जोड्छ अरे यसले।
तपाईँको कपाल त एकदमै राम्रो छ, के गर्नुहुन्छ कपालको लागि चाहिँ?
राम्रो चिजलाई केही गर्नै पर्दैन, थाहा छैन।
मनोजजीसँग अझै धेरै भिडियोजहरू हामी हेर्न चाहन्छौँ।
हस्, thank you so much आपाजी, thank you so much. हेरिदिनु सबैजनालाई thank you so much.
Thank you, thank you.
Thank you, thank you.